हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome to my blog. आज चाहिँ हामी फेरि माथि मङ्गलबारे पान्टा जाँदैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ। हेलो सोनाम, हामी दुईजना जाँदैछौँ।
Hi everyone.
अब बाटोमा हल्का भेट्दै भेट्दै जाउँ है त साथीहरू। हामी चाहिँ लाग्यौँ। अब देख्न सक्नुहुन्छ हाम्रो घरबाट हामी लागिसक्यौँ। हामीले चाहिँ अब पान्टातिर जाने पनि प्लान छ होइन। अब के हुन्छ हेरौँ है त, त्यतै गएर थाहा हुन्छ। अहिले फिक्स भएको चाहिँ छैन, भरे गएर भेटौँ होला। अहिले चाहिँ हामी पान्टारको लागि मङ्गलबारेबाट उता छिर्यौँ। यो चाहिँ मङ्गलबारेबाट उता छिर्ने बाटो हो। जाँदैछौँ हामीहरू चाहिँ। गाडीहरू आज चलिरहेको छ, झन् चल्दैन चल्दैन भनेको थियो, तर चल्दै रहेछ। अब हामी लाग्यौँ पानीटारतर्फ। अब भोलि चुनाव छ नि त, अनि त्यही भएर चल्दैन, गाडीहरू चल्नु दिँदैन कि यताउता हिँड्नु गर्नु दिँदैन कि भनेको, तर दिँदो रहेछ। अनि हामी गइरहेछौँ मङ्गलबारे उतानिर जाँदैछौँ। हेलो साथीहरू, यहाँनिर हामी चाहिँ कटेजमा आइपुगेर बसिरहेछौँ। यो रहेको छ कटेज। यहाँनिर आउनुहुन्छ भनेर यहीँ पर्खेर बसिरहेको छौँ। अब यहाँबाट यतानिर यता जाने चाहिँ पान्टार हो नि त, पान्टार जाने बाटो। अनि यहाँनिर हामी भेट्ने भनिरहेको थियौँ, त्यही भएर पर्खेर बसिरहेको छौँ हाम्रो योगिता मिसलाई। अहिले कति बेला आउनुहुन्छ त्यति बेला हेरौँ है त, म देखाउँछु नि। हामी चाहिँ पर्खेर बसिरहेको छौँ। स्टिल यहाँ हुनुहुन्छ सोना। पर्खिँदा पर्खिँदा बल्ल आइपुग्नु भएर हामी जाँदैछौँ। अहिले ओह्रालो जाँदैछौँ। यहाँ हेर्नु बाटोहरू राम्रो भएको छ। त्यो गिटी गिटी थियो तिनीहरू चाहिँ के भयो, पान्टा नगएको पनि कति भयो हौ। ए होइन नि, हिजो अस्ति गएको त, झापा जाँदाखेरि यही बाटो गएको। फुलै टेपी भेटेन लालमा कालोमा।
त्यो माथि चाहिँ एउटा ठाउँ छ नि त्यो।
रोक्नु। यहाँनिर गाग्रे भन्ज्याङ आइपुग्यौँ। आँखामा के पस्यो अरे यहाँ निकाल्दै हुनुहुन्छ। सामान किन्दै हुन्छ कोसेली साथीकोमा जानलाई। यहाँनिर आएर
भ्लगरदेखि सकिएन हो।
होइन होइन
जहाँ पनि क्यामेरा
न, किन लानुभएको?
क्यामेरा खडाएर।
कस्तो दामी दामी फुल हौ। अहिले चाहिँ हामी पान्टारभित्र छिरिसक्यौँ। ऊ माथि देख्न सक्नुहुन्छ आमा पार्क छ त्यहाँनिर। हजुर, आमा पार्कमा हुन्छ। आमा पार्क अरे क्या त्यहाँ नाम हो र? म त गएको त पहिल्यै। अब अहिले फर्किँदा ल। हेर्नु सक्नुहुन्छ अगाडि राइडर हुनुहुन्छ हाम्रो योगिता मिस राइडर। हेलो हेलो साथीहरू, हामी चाहिँ अहिले पान्टारभित्र छिर्यौँ।
अब एकैचोटि पर जाने हो क्या त्यो शङ्ख भएको मुनितिर, त्यहाँनिर गएर चटपटी नै खानुपर्छ। त्यहाँनिर जाँदैछौँ हामी चाहिँ हरियाली चिया बगानमा। अब गएर हल्का टिकटकहरू बनाउनु पर्ने छ, फोटोसोटो खिच्नु पर्ने छ, अनि त्यहाँदेखि चटपटी पनि खानुपर्ने छ। अनि हामी पछि घर फर्किन्छौँ। खै यहाँ चाहिँ सर पिच भएको क्या दामी हुन्थ्यो है।
दुईजना भएको यो चाहिँ मेन्टेन गरेर
होटल पान्टार इन हेर्नु चिया बगान हाम्रो पान्टार हो है यो चाहिँ। पानीटार पानीटार। हामी अब यताको हाम्रो नजिक नजिकको घुम्ने भनेको पान्टार, तल सिधै फुल्का, अनि त्यहाँदेखि माथि पाटेनाकी पनि नजिकै पर्छ, पाटेनाकी। हाम्रो बाटोमा आइपुग्यौँ हामी। अहिले चाहिँ हामी माथि पान्टारमा पुगेर शङ्ख पार्कमाथि जाँदैछौँ। यहाँनिर हामी चारैजना छौँ। हेलो छिटो सोनाम खै छोड्नु त।
हेलो हेलो हेलो।
ऊ तल दोकान भएको चाहिँ यहाँ तल छ।
थरी थरीको
यहाँ पर पनि घुम्ने मान्छेहरू आउनु भएको रहेछ, घुम्दै हुनुहुन्छ।
नगर्न अब त्यो चप्पल देखेछ।
त बोलेको नआउँछ त, यो त जान्छ त।
म भ्लग बनाउनु सिकाउँछु तपाईँलाई आउँदैन।
हेलो भन्, नमस्ते भन्, नमस्ते भन्।
हेलो नमस्ते। के साह्रो च्याङ गरेको दिदीले।
अब चाहिँ हामी फर्किने बेला भयो। हामी अब यहाँबाट चाहिँ जाँदैछौँ शङ्ख पार्कबाट। यहाँ देख्न सक्नुहुन्छ यता उता हेर्नु।
यहाँ बस न।
हेलो हेलो।
अगाडि हुन्छ तपाईँ भ्लग बनाउनु भयो।
अहिले चाहिँ यता तलबाट हामी फर्किँदैछौँ तल। अब सिधै घर जाने हो। मङ्गलबारीमा अलिकति काम छ, त्यसपछि सिधै घर जाने हो हामी। योगिता मिसलाई पनि भेट्नुपर्ने छ, परतिर पर्खिरहेको छ अरे। अहिलेलाई यति नै साथीहरू, स्टे ट्युन, बाई बाई। ल अब यिनीहरू चाहिँ यहाँबाट छुट्टिँदैछ, बाई बाई। जाउँ हामी पनि। अब यहाँबाट चाहिँ हामी अलग अलग भयौँ, उनीहरू अलिक छिटो जान्छ, हामी अलिकति ढिलो जान्छौँ। बजारमा गएर काम छ अरे नि त उनीहरूको। अनि यहाँनिर अहिले भर्खर खोलेको रहेछ होटल पनि। हामी चाहिँ यहाँबाट निस्केको, उपर जाँदैछ यिनीहरू चाहिँ। ऊ यहाँ पर पनि अन्त दोकान खुला भएछ। अस्ति नैको चोटि म कति भयो, अस्ति नै एकचोटि आउँदा त थिएन, अहिले चाहिँ खुला भएछ है।
अहिले दोकान
तर राम्रो हो, पर्यटक क्षेत्रतिर जति धेरै दोकान भयो त्यति सहुलियत हुन्छ नि त। धेरै प्रकारको डिसेसहरू खान पाइन्छ। यहाँ रहेको छ हाम्रो पान्टारमा अर्को नि दोकान। अहिले हामी जाँदैछौँ। अब
जाँदैछौँ हामी गाइस। अब चाहिँ घुमिसक्यौँ होइन, अब नानालाई भेट्नुपर्ने छ। नानालाई भेटेर अनि हामी पनि अब लाग्छौँ गाइसहरू।
पार्टी अलग अलग भयौँ नि हामी त फेरि छुटेर।
फेरि छुटेर अब नानालाई फेरि भेट्नुपर्ने हुन्छ। अब भाइहरू पनि अब उनीहरूको पनि काम छ अरे होइन मङ्गलबारेमा।
त्यही भएर उनीहरू पनि गइहाल्यो। हामी पनि अब नानालाई भेट्नु पर्ने छ। यही फेरि हामी पनि अब एकछिन।
केटाकेटीहरू यहाँ खेल्दै रहेछ। तर बालपन नै रमाइलो यार साथी है।
साथी भइहाल्यो।
न के को टेन्सन, न के को टेन्सन, आनन्द खेल्यो, खायो, बस्यो। अलिकति यो उमेर बढे साथसाथै हल्का व्यवहारले चेपेपछि त झन् धेरै टेन्सन हुन्छ अब त। जाँदैछु साथी। अब यसरी यो भिडियोहरू बनाइराखेपछि पछि हेर्दाखेरि अब यो त अब आफू त के हुन्छ के भइन्छ थाहा हुँदैन नि त, अनि पछिलाई हुन्छ, अनि मेमोरीको लागि
यहाँ छ माथि
हामीले गरिराखेको हामीले भिडियो। यहाँनिर के भएर यिनीहरू यहाँनिर बसेछ, के भयो? ल बाई बाई, जाँदैछौँ पानीटारबाट। अघि चाहिँ हामी पाँचजना थियौँ, अहिले चाहिँ छुटेर छुटेर लास्टमा चाहिँ बुढाबुढी चाहिँ कहीँ गए पनि छुट्टिँदैन यता।
हो, ए लाग्दैछौँ गाइस। बाफ बाफ, त्यो बाटो अलिकति मेन्टेन गरे हुन्थ्यो नि यतातिर पूर्वदेखि होइन, बाटोहरू नराम्रो छ, मेन्टेन गरेको चाहिँ हुन्थ्यो। पानीटार जाने बाटो चाहिँ यस्तै छ होइन, यतातिरको चाहिँ हेऱ्यो भने राम्रो हुन्छ। पर्यटक क्षेत्रहरू हो नि त, अब मान्छेहरू आउँछ।
तर पहिला हेरेको निकै विकसित भइसकेको नि, विकास भयो नि पानीटार त। हाम्रोमा कुफा थुम्की पनि अलिअलि हुँदै थियो, तर के गर्नु अस्ति अशोक कुमारले बनाएर नि त्यहाँनिर यसो रेलिङहरू लाएर श्रमदानहरू गर्दै थियौँ। अनि त्यहाँदेखि श्रमदानहरू चलेर त्यो कुकुरको वरिपरि पानी पिङहरू लाउने, सिँढी बनाउने भइरहेको थियो। अब पड्केर के त्यो, तर नि अब पनि मजाले त्यो वाल लाएर उयो गऱ्यो भने त हुन्छ होला। अब पर्यटक छोड्नु पऱ्यो त्यसको लागि, हाम्रो मातृ कुफा थुम्कीको लागि। तर यो के होला, पानीटारमा पानी छैन, पानीटार नाम कुफा थुम्कीमा कुफा छैन, कुफा थुम्की नाम छ। त्यो चाहिँ मजामा लाग्छ साथीहरू, तपाईँहरूलाई केही थाहा छ भने भनिदिनु त। यहाँ हेर्नु सक्नुहुन्छ काँक्रे भन्ज्याङ आइपुग्नु आँट्यौँ है अब चाहिँ हामी। अनि मङ्गलारमा एकछिन निस्केर जाने हो घर, छिटो जानुपर्छ। अनि त्यहाँदेखि त्यो के भन्छ, भोलि त चुनाव पनि हो नि त, अनि भोट पनि कसलाई दिनुहुन्छ तपाईँहरू? यसपालिको भोट चाहिँ निकै विचार गरेर दिनुपर्ने हुन्छ, हाम्रोलाई होइन राम्रोलाई दिनुपर्ने हुन्छ है त साथीहरू। अब हाम्रो पुस्तापछिको, अब हाम्रो छोराछोरीहरूलाई राम्रो फ्युचर होस्, पछि उनीहरूलाई यतै नेपालमा के गर्ने वातावरण होस्, त्यही भएर भोलि चाहिँ सोचेर दिनुहोला राम्रोलाई, केही विकास गरोस्।
सुँगुरको पाखाहरू हेर्नु गाइजहरू यस्तो छ होइन, साह्रो सुँगुरको पाखा।
सुँगुरको बच्चा मलाई त्यति साह्रो त के भएर मलाई सुँगुर पाल्नु चाहिँ त्यस्तै खासै चाहिँ मन पर्दैन। बच्चाहरू चाहिँ राम्रो लाग्छ है, जे कुरा नि बच्चा चाहिँ साह्रै राम्रो हुन्छ। उज्यालो बाख्रा सुँगुर गाई घरको बच्चा चाहिँ राम्रो के। के बोल्नु न,
टर्निङ हेर न, बाटो स्लिप हुन्छ त।
यहाँको बाटो चाहिँ अलिअलि अप्ठ्यारो छ, अप्ठ्यारो अप्ठ्यारो छ यहाँको बाटो चाहिँ हल्का हल्का।
त्यस्तो धेरै त होइन, तर अस्ति झापा जाँदाखेरि त बेलासीको बाटो त लास्टै डेन्जर थियो, धुलो त्यस्तै। मैले चाहिँ पानी परेर धुलो चाहिँ मेटायो होला, बा हिलो भएको छ के भएको छ बाटोहरू पनि कुनै।
त्यस्तै होला नि बाटो त।
हजुर
बाटो त त्यस्तै हो होला।
गाडी कुदेको कुदेकै के भइरहेछ। यहाँ माथिनिर छ कटेज, कटेज आइपुग्यौँ हामी।
हामी कटेज आइपुगेको छौँ होइन। अब यहाँ हामीले रुट अनुसारै लाग्नुपर्ने हुन्छ।
लाग्यौँ है त हामी त मङ्गलबारेतर्फ। अब मङ्गलबारे पुगिहाल्छ। अनि अब उताबाट
चटपटे खाइयो
चटपटे अगाडि है, चटपटे तर टेस्टी,
तर त्यहाँको चटपटे चाहिँ लास्ट टेस्टी हो क्या फेरि है।
तर पाँचजनाको शङ्खबार एभिन्यू छ नि त्यो पसल, त्यहाँ चाहिँ चटपटे चाहिँ एकदम टेस्टी हुन्छ। तपाईँहरू पनि गएर टेस्ट गर्नु, गरिसक्नु भएको छ भने थाहा छ होला, छैन भने गर्नु होला गएर, एकदम मिठो चटपटे पाउँछ त्यहाँनिर। त्यहाँदेखि अहिले चाहिँ क्यामेराहरू पनि ल्याउनु भएको छ, क्यामेराहरू फोटोसोटो खिचाउने ड्रेसहरू सबै हर कुराको सुविधा छ क्या अहिले चाहिँ। त्यहाँनिर गएर तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ, चटपटे पनि टेस्ट गर्नु सक्नुहुन्छ, ड्रेसहरू लाएर फोटोसोटो खिचाउनु सक्नुहुन्छ। चटपटे तर साँच्ची लास्टै मिठो हुन्छ क्या। हामीले त दुई ठाउँ खाएको अनि चटपटे एकदम टेस्टी है। तिमीलाई कस्तो लाग्छ?
मलाई त त्यहाँको चटपटे राम्रो लाग्छ अरूभन्दा पनि। अब अरू ठाउँ त्यस्तो बनाउँदैन क्या, राम्रो बनाउँदैन होइन, त्यहीँ मात्र हो क्या म चाहिँ।
अरू ठाउँ पनि राम्रो तर टेस्ट आफ्नो आफ्नो टेस्ट हो, तर हामीलाई त्यहाँकै मिठो लाग्छ।
हामीलाई चाहिँ त्यहाँ लास्टै मिठो लाग्छ क्या। अब
हामी जानै जाने।
त्यही हो, राम्रो चटपटे अलिकति मलाई चाहिँ बेस्ट लाग्छ क्या, त्यही भएर त्यहीँ मात्रै जान्छु प्रायः प्रायः त्यसमै हिँड्दै जान्छु त्यो बाटो। त्यहाँ पहिला थिएन तर अहिले चाहिँ अलिक छ नि त, त्यही भएर चाहिँ त्यही भएर होला।
हाम्रो योगिता मिसको चाहिँ बजारमा अलिक छिटो काम परेर गइहाल्नु भयो, बजारमा भेटौँ ल भन्नुभएको छ। अब भेट हुन्छ कि हुँदैन हेर्नु है त, भेट भयो भने म देखाउने छु, तर भेट हुन्छ हुँदैन, कता हुनुहुन्छ के हुनुहुन्छ। हामी पनि छिटो छिटो घर जानुपर्ने छ, घरमा मम्मी एक्लै हुनुहुन्छ। कस्तो यो क्यामेरा पक्रिन पनि अलिक बानी नै हुनुपर्दो रहेछ क्या। यसरी यो ब्याक क्यामेरा यस्तो गरेर पक्रिँदाखेरि त हात त गल्दो पो रहेछ त लास्टै। हात दुख्छ कि गल्दो रहेछ। अलिकति धेरै 5-6 मिनट 10 मिनट त्यसरी भ्लग गऱ्यो भने, भिडियो गऱ्यो भने दुख्दो रहेछ। बिस्तारै बिस्तारै बानी हुन्छ, तर म डेली भ्लगर त होइन। मैले भ्लग पनि पछि जाने मेमोरी हुन्छ नि त, भिडियोमा त केही हुँदैन। अब मान्छे के रहेछ कसो हुनुहुन्छ, भिडियो हालेपछि त अब सधैँको लागि पनि हुन्छ। त्यही भएर जानी नजानी सजिलो सजिलो भ्लगहरू चाहिँ गर्दैछु। त्यति धेरै आइडिया त छैन भ्लगको, त्यही पनि यसो हेरेर त गर्दैछु, सिक्दैछु, बिस्तारै सिक्दै जाँदैछु। मङ्गलबारे छिरिसक्यौँ।
भन्सारको मङ्गलबारे
हर कोही हर कुरामा एकैचोटि पर्फेक्ट हुँदैन नि त, बिस्तारै सिक्दै गर्दै जाने हो। अनि बिस्तारै हामी पनि पर्फेक्ट हुन्छौँ होला नि त है।
बिस्तारै बिस्तारै सबै छिटो छिटो हुँदैन, बिस्तारै बिस्तारै सिक्छ बनाउनु बिस्तारै हुन्छ, सुरुवात भनेको बिस्तारै गर्नु।
स्पिड पुऱ्याउने होइन, नगर्नु न त्यसरी, मलाई रिस उठ्छ है। कसो तिम्रो फोन आएको पो रहेछ त। मङ्गलबारे बजारभित्र छिरिसकेको छौँ हामी। र एनएमसी खुल्लै रहेछ आज।
खुल्लै रहेछ त्यहाँनिर।
आज चाहिँ बुधबार बजार थियो, सबै उठिसकेको छ बजारहरू चाहिँ। अब हामी चाहिँ तल हस्पिटल जाँदैछौँ, तल हस्पिटल वेट जोख्नको लागि। हेर्नु होला, बजार उठ्दै रहेछ यतातिर चाहिँ रहेछ। भरे यहाँबाट आइन्छ कहीँ आइँदैन, यहाँ काम थियो नि यहाँ मेडिकलमा आइन्छ। तल रहेको छ हस्पिटल। अनि भरे जाँदा वान भरे जाँदा चाहिँ कसरी चाहिँ तल कति राम्रो फुल। मलाई चाहिँ के भएर साथीहरू फुल चाहिँ लास्टै मनपर्छ हौ, के गर्ने हो र, जता गयो त्यतै फुल। मेरो त आँखा अरूको घरतिर गयो भने अगाडि त आँखा त फुलमै हुन्छ क्या, फुल त्यति धेरै मनपर्छ मलाई चाहिँ। के भएर फुल भन्नु तल अब बिहान उठेर यसो फुलहरू हेऱ्यो, यसो टेन्सनको बेला पनि फुलहरू हेऱ्यो, तोड्यो हेऱ्यो, फुलहरू सप्रियो भने झन् अझै कति खुसी हुन्छ मलाई त। फुल चाहिँ एकदमै मनपर्ने, मलाई सबैभन्दा मनपर्ने पनि फुल रोप्नु मनपर्छ। यहाँनिर चाहिँ बन्द भइसकेछ, अब माथितिर मेडिकलमा गएर वेट जोख्ने है त।
बाई गाइस, भरे माथि भेटौँ।
हाम्रो बाइक चाहिँ उपर छ। मङ्गलबारेबाट चाहिँ हामी ओह्रालो लाग्यौँ। साइन्टिस्ट। ओ my God, auto कसरी हाम्रो नि स्पिड अलिक धेरै भयो है, स्पिड कम है, स्पिड कम गरौँ है त साथीहरू। ओहोर दोहोर गर्दा गर्दा यहाँ भेट भएको छ हाम्रो साथीहरूसँग।
जाने
अब माथि त बन्द थियो होइन, बन्द थियो।
जाउँ चिया खाउँ, चिया खाउँ न त होइन?
नखाम नखाम, घरमा मम्मीले मार्छ।
जानु नि तपाईँहरू, हामी चाहिँ चिया खानु।
के किनेको त्यो?
म चाहिँ के गर्नु नि, जाउँ
यो उता भाइ तेल।
जाउँ न हौ,
चिया खाने नि, म पनि चिया खाएर जान्छु। तैँले बाटो भएर आउँछ म।
मम्मी घरमा एक्लै हुन्छ नि त नि, मम्मी घरमा एक्लै हुन्छ नि, नानीसँग आधी घन्टा जान्छ कि,
एक कप चिया खानु दिँदैन हौ, सो
घरमा गएर घरमा गएर
गएर खानु पनि दिँदैन हौ।
आधी घन्टा जान्छ कि सोनाम प्लिज आज चाहिँ जाउँ न।
घरमा गएर अन्त घरमा गएर घरमा गएर
अरू अब
त्यसो म घर गएर आउँछु ल सन्दा।
घरमा गएर
अन्त नि
के छ त्यहाँ आज?
दाल में कुछ काला है क्या, तर होइन आज मम्मी घरमा एक्लै हुन्छ नि त, जाउँ न।
होइन अनि अन्त एक्लै हुनुहुन्छ अहिले।
यो भएको आज ढुक्क हुन्छ कि?
बरु 2 लापुरे राखेर चढ्नु न, हामी यहीँ छौँ। कल गर्नु
ल म आउँछु ल,
हुँदैन हुँदैन, आज ट्याङ्की फुल झनै भएको
कल गर्नु।
म आउँछु
छ, हुँदैन।
अन्त अब 2 लिटर हाल्नुपर्छ, हामी घुम्नु जानुपर्छ क्या।
ल,
2 लिटर हाल्दा ट्याङ्की फुल
पारी नगि जाने हो।
म आउँछु है, बसेर गएर
ल ल।
लु अब चाहिँ फाइनल बाई बाई, यता बाई बाई। खै अब चाहिँ हामी घर लाग्यौँ आत्तिँदै आत्तिँदै। हाम्रो सोनाम चाहिँ चिया खाने भन्दै थियो, अनि घरमा मम्मी एक्लै हुन्छ नि त नि, त्यही भएर हामी गएको
म तिमीलाई छोडेर आइहाल्छु ल। बाई।
घर गएको। अब बिचमा भ्लग गरिहाल्छु नि। म चिया घरमा स्पेसल चिया पकाएर खुवाउँछु त हौ। किन हो यस्तो गरेको, यस्तो किन गरेको मलाई?
यहाँ गफ गर्दा मजा जाँदैन भाइ, घन्टा मिठो गफ जाँदैन नि त मजु।
म मिठो पकाउँदिनँ चिया,
सुसने पनि आउँछ नि त भरे, त्यही भएर तिमीले मिठो बनाउँछौ कि, तर म साथी भेट्छु नि त भरे आएर, त्यो भएर के यति मैले भनेको नि मिठो बनाउँछ क्या भन्नु, भरे आइहाल्छ त भने ल।
म मिठो पकाउँदिनँ चिया। हाम्रो चाहिँ घर लाग्यौँ अब मङ्गलबारे छोडेर।
घर लागेको, यताबाट जानुपर्छ, यता तल्लोपट्टिबाट आएको हामी चाहिँ। यहाँ चाहिँ कस्तो यो चाहिँ अलिकति यो काट्नुपर्ने नि, उताको थोरै काटेको भए त हुन्थ्यो। गाउनु गाउनु। पहिला चाहिँ स्कुल पढ्दा यो अन्ताक्षरी साह्रै खेलेको, अन्ताक्षरी साह्रै खेलेको। यहाँ छ मेरो आजको कोसेली मम्मी नानी बुवाको लागि। अब हामीले मात्रै खाएर गयो हुँदैन नि त, बुवा नानीहरूलाई खुवाउनु जाँदैछौँ हामी। हाम्रो सोनाम फेरि खतरा सिङ्गर हो नि। गाउनु गाउनु।
म त गीत नगाउने हो, नगाउने, गाउनु हुँदैन भाइरल हुन्छ।
मजाले मलाई चाहिँ क्या कुदाएर मैले नकुदाएको ठुलो भएन नि, यता हामीले पानी पनि बस्दैन हट्दैन अहिले सफा लगाएर। अहिले त पहिला त कुदाउनु कति मन पर्थ्यो, अहिले चाहिँ फेरि उमेर कुदाउनै मन लाग्दैन। बसेर बसेर भिडियो गर्दै गर्दै भिडियो गर्नु थालेपछि चाहिँ के भिडियो गर्दै गर्दै हेर्नु, अरू बेला त बसेर बस्दा बस्दा निन्द्रा लाग्थ्यो, म पनि कुदाउँछु हुन्थ्यो। अहिले चाहिँ आनन्दले बस्नु हुन्छ। हाम्रो पुङपुङ जाने ओह्रालो बाटो हो यो। हामी चाहिँ योगिता मिससँग भेट भएन, हतार हतारले गर्दा हामी आइहाल्यौँ। एकचोटि फोन गरेको थियो, उठाउनु भएन, बाइकमा कुद्दै होला, त्यही भएर हामी चाहिँ फर्किहाल्यौँ। घर छिटो फर्किनु पर्ने छ नि त, त्यही भएर। बाटो हेर्नु न, अस्तिको पानीले हल्का यहाँ बिगारेको छ। यस्तो बनाएको छ, कहाँबाट ल्याएको हो नि? ओ उताबाट ल्याउनु छैन। के के ट्रक कुदेको जस्तै कराउँछ बा। यता माथि ट्रक कुदैछ कि के कुद्दैछ?
होइन।
ट्रक कुदेको जस्तै आवाज सुन्छु कि। हो।
ब्रेकको हो।
हो।
ब्रेकको हो।
ए हाम्रै बाइकको हो र?
ब्रेकमा हो कि त्यो।
हो ल। त्यो चाहिँ हामी तल पुग्यौँ, अब चाहिँ घर पुग्न लाग्यो।
तर यताको बाटो चाहिँ अलिक ठुलो नि। यताको बाटो चाहिँ अलिकति
सानो मतलब साइड यस्तो उयो सानो भनेको होइन।
साह्रै गाह्रो। 6-7 मिटरै हुनुपर्ने हो म्याक्सिमम पनि, म्याक्सिमम 10 मिटर पुग्दैन त बाटो। अब त्यो बसेपछि गर्दा 7 मिटर 6 मिटर।
पानी पर्दाखेरि यहाँ पनि कस्तो नराम्रो हुन्छ क्या यहाँ बाटो, पानी पर्दा मात्रै।
यो पानी अहिले उता नाली यो भित्र सोरेर नाली उता बग्नु थालेछ, नत्र यतै बग्थ्यो नि। नाली उता कटाएछ नि त।
यहाँ त्यो गऱ्यो नि त, बनायो नि त बाटो। त्यो भएर हिलो हिलो छ भने
यो बिचको यो हिलोहरू पानी हल्का सिमसिम पानी भयो भने कस्तो लग्छ बिस्तारै
बिस्तारै आयो भने ठिकै छ, स्पिड आयो भने चाहिँ गयो बाटो साह्रै नराम्रो बाटो। यस्तो हिलो छ भने त नि कस्तो मान्छे देखिन्छ क्या बाटो। खनक्क पो घुम्छ त फेरि बाटो त।
हो।
ओह्रालो जानु त नि उकालो घुमाइदिन्छ फेरि बाटो त टिपेर क्या सबै टायर। यस्तो अवस्था हुन्छ। त्यही भएर ध्यान दिएर कुदाउनु पर्ने हुन्छ यस्तो बाटोतिर चाहिँ होइन, बाटोमा हेरेर कुदाउनु पर्ने हुन्छ। यहाँ सबैभन्दा खतम चाहिँ यही बाटो लाग्छ मलाई चाहिँ। सबैभन्दा सानो बोलेरो ट्रक परेर आयो भने चाहिँ
अलिक गाह्रो है।
धेरै गाह्रो हुन्छ।
यो यसरी यो उयोहरू गएर क्या, यो पहिरो गएर अस्ति असोजको पानीले। यता भाइ त हाम्रो घर राम्रो भएको छ हो।
पानी
बाटो पनि
कति कति राम्रो।
अब घर पुग्नु आँट्दा भेटौँ है त। घर पुग्यौँ हामी,
घरमा मात्रै
माथि रहेछ हजुर।
गएर आउँछु।
आजलाई यति नै साथीहरू, बाई।